तपाईहरुको राजनीति खोज्न आएको मान्छे होइन हर्क साम्पाङ। हर्क साम्पाङ आएको छ धरानको उन्नति गर्नका लागि।
र दर्शकवृन्द, किसानहरूलाई प्रोत्साहन गर्नको लागि, उहाँलाई कृषकहरूलाई थप ऊर्जा दिनको लागि यो धरान उपमहानगरपालिकाले यति धेरै ट्र्याक्टरहरू कृषकहरूलाई उपहार दिनुभएको छ, अनुदान दिनुभएको छ यो नगरपालिकाबाट र कृषकहरू खुसी हुनुहुन्छ आज यहाँ देख्न सक्नुहुन्छ।
हुँदैन। कृषक भनेकै तपाईको चाहिँ संसारलाई चाहिँ खाना खुवाउने एउटा व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि कृषिमा लाग्नुहुने सम्पूर्णलाई म चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु र प्रेरणा दिन चाहन्छु, हौसला पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र तपाईहरुलाई शुभकामना पनि दिन चाहन्छु कि यो प्रयोग गरेर तपाईहरुले धेरैभन्दा धेरै बारी खन्नुहोला है। र यसले यो के के छ अब यसमा, यसको एक्सेसरी हैन, त्यो उहरू होला के हो र त्यो प्रयोग गरेर तपाईहरुको चाहिँ नि माटो तपाईहरुले चाहिँ नि खनजोत गर्नुहोला र धेरैभन्दा धेरै फलाउनुहोला है। तरकारी चाहिँ थोरैमा पनि अब धान खेती मकै खेती भन्दा पनि अब तरकारी खेती चाहिँ अलि धेरै हुन्छ जस्तो मैले देखेको छु। यो चाहिँ नि पानबारी साइडमा, ठिङ्गाबारी साइडमा होइन, त्यो खालको देखेको छु। र यता पटनाली साइडतिर पनि, अब बिचतिर पनि होइन, इभन चारतिर सबैतिर भनौँ न। र त्यहाँनिर चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै तरकारी फलाउनु होला र त्यो हाम्रो यहीँको उत्पादन हामीले पनि खाएर चाहिँ अलिकति स्वास्थ्य रहन सके हाम्रो पनि केही भलो हुन्थ्यो कि भन्ने पनि लाग्छ र त्यो छ। र अब अरू त के भन्ने, यहाँहरूले सक्दो प्रयास गर्नुहोला, यसको चाहिँ सदुपयोग होस् र सबैभन्दा धेरै उत्पादन गरेर पनि देखाउनु होला। अस्ति भर्खर कसले पो एउटा फेसबुकमा 10 केजीको कि कति केजीको पो एउटा कोपी देखाउँदै हुन्थ्यो, फुलकोपी। त्यो व्यक्ति चाहिँ को रहेछ त्यो कृषक होइन, यो मार्फत मैले उहाँलाई भेट्न पनि चाहेँ
धरान 14को।
प्रफुल्ल भण्डारी होइन,
है। केही नभए पनि एउटा खदा चाहिँ लगाइदिनुपर्छ होला उहाँलाई।
धरान 14। धरान 14को त्यो
गीत गाइराख्नुहुन्थ्यो नि तपाईँको कार्यक्रममा,
गीत गान लोक नो ड्रग्समा
उहाँ आफैले गर्नुभएको त त्यो
खोइ त्यही भन्ने कुरा आयो।
घरमै भन्ने उहाँ।
हो। त्यसो हो भने जे होस् उहाँलाई बधाई छ र उहाँ मलाई भेट्न आउँदा हुन्छ, एउटा माला लगाइदिन्छु र त्यो छ।
धरान 14मा फलाएको।
यति भन्न चाहेँ। हुन्छ, नमस्ते।
मेयर साहब सँगसँगै हस्तान्तरण पनि गरिदिनु सर। अब यो चाहिँ गोरुको विकल्पमा है सर, जोत्ने काम गर्छ। अब
यो
ल अध्यक्षज्यूहरूलाई सम्पूर्ण यसो यो हस्तान्तरण कृषकहरू आइदिनु न, नाम बोलाइदिनु तपाईँहरू।
गोरु हो यो। ल आउनुहोस्, आउनुहोस्।
ल पञ्चकन्याको साथी आइदिनु त, को साथीहरू यहाँ? पञ्चकन्याको साथी अर्को कोही यहाँ आइदिनु न दिदीहरू फोटो खिच्न।
ल
ल मेयर साहब कुन
कुन चाहिँ लानुहुन्छ?
चलाएर देखाइदिनु पर्ने
सबै लान्छु भन्नु हुँदैन, कुन चाहिँ लानुहुन्छ? यही लानुहुन्छ? ल तपाईँलाई ल
दिदी यता हेर्नुहोस् है।
उचालेर दिउँ भने सकिँदैन,
दिदी दिदी
उचालेर दिउँ भने सकिँदैन।
अलिकति पर उड्काइदिनु,
ल
अलिकति उड्काइदिनु न।
स्टार्टहरू
स्टार्ट गर्ने हाम्रो खुट्टा कि छ है फेरि।
छोडिदिनु।
ल मेयर साहबले यसो हस्तान्तरण
ट्रेनिङ कसले दिन्छ भइसक्यो कुरा।
ल ल ल ल है,
हात अर्को नाम भनिदिनु न।
ल
उद्यमी
उहाँ तपाईँलाई चाहिँ कुन दिउँ?
नम्बर टिप्नु पर्छ।
ल ल यो तपाईँलाई है।
दिदी दिदी अलिकति त्यहाँ छोडिदिनुहोस् न। अब चाहिँ अर्को दाइको
पालो पालो नाम भनिदिनु न।
पछि सामूहिक फोटो खिच्नु।
धनबहादुर विष्ट त्यहाँ पनि दिनै पर्ने भयो।
तर सर
दर्शकवृन्द।
सर अब हाम्रो यो कृषि क्षेत्र एकदमै अब यो भनौँ न तोकिएको छैन है, मतलब सबै वडाहरू प्रायः गैर कृषिको रूपमै सिफारिस भयो होइन।
तपाईँलाई पनि हजुर ल हजुर
अब यसले चाहिँ कृषकहरूलाई अलिक प्रोत्साहन गर्ने पनि हो यो उद्देश्य।
हो प्रोत्साहन हो त। अब म त आफूलाई के अरे एकदमै कृषकै सम्झिन्छु होइन। कृषि प्रधान देश भनेर भनिएको छ, अनि कृषि प्रधान देशमा चाहिँ सबै मान्छे चाहिँ माटो छुनु घिनाउनु थाल्यौँ भनेदेखि कसरी भयो त कृषि प्रधान देश? र अर्को कुरा के बुझ्नु जरुरी छ भने हरेक कुराको कच्चा पदार्थ चाहिँ कृषिबाट आउँछ। हामीले लगाउने लुगा, खाने खाना, हामी बस्ने घर होइन, तपाईँको यो सबै कुराहरू होइन, यो क्यामेरा स्यामेरा, यो चाहिँ प्लास्टिकदेखि सबै कुरा चाहिँ बिरुवाबाट अथवा माटोबाट चाहिँ आउने भएको कारणले कच्चा पदार्थ चाहिँ त्यो हुने भएको कारणले गर्दाखेरि कृषि चाहिँ मूल चाहिँ नि पेसा हुनु जरुरी छ।
कच्चा पदार्थ।
अब धरान सबैतिर घरै घर छ, आवासीय सहर हो भनेर हामीले भनेका त छौँ, तर पनि धरानमा घरै मात्रै छ, अरू केही छैन, टेक्ने ठाउँहरू केही छैन भन्ने पनि होइन। हाम्रो चाहिँ नि 4मा, 20मा, 5मा, 17मा, इभन 11मा, 13मा, 14मा होइन हाम्रो चाहिँ नि खाली जग्गाहरू छन्। ती जग्गाहरूमा चाहिँ हामीले प्लटिङ गरेर घडेरी मात्रै बनाएर विकास हुँदैन। त्यहाँनिर चाहिँ हामीले चाहिँ नि अब आफूले खानकै लागि गुजारामुखी नै भए पनि कृषि गर्नुपर्छ भन्ने एउटा चाहिँ नि प्रेरणा पनि हामी दिन चाहन्छौँ। र धेरै ठाउँमा चाहिँ अब व्यावसायिक कृषि पनि गरिराख्नु भएको छ, फर्महरूबाट आउनु भएको छ र उहाँहरूले चाहिँ अब राम्रो उत्पादन गर्नु सक्नुहोला भन्ने एउटा शुभकामनाका साथ चाहिँ यो हामीले एउटा प्रोत्साहन सरह नै यो चाहिँ हामीले वितरण गरेका हौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। यति
गर्छौँ।
ए हुन्छ, तपाईँहरू आउँदाखेरि हुन्छ,
ल
हामीले अर्कोमा त
सहज तरिकाले आउँदाखेरि।
तपाईँको के छ, फर्म छ?
अहिले लागेँ है त म, ल सबैजनालाई ल।
अर्को आइसक्यो त्यहाँ फेरि अब सिटी सफारी।
सिफारिस गरेर माग गरेको, माग गर्दाखेरि पाइयो। फर्मै नभए भने व्यक्तिगत रूपमा पाउनु नै ठुलो कुरो भयो। यस्तै तरिकाले व्यक्तिगत फर्म दर्ता नगरिकन दिनुभयो भने हामी कृषकहरूलाई सहज हुन्छ भन्ने कुरो हो।
हजुर। ए, फर्म चाहिँ छैन तपाईँको, तर कृषिमा हुनुहुन्छ।
फर्म छैन। कृषि अब हाम्रो चाहिँ आफ्नै जग्गा हो, मेरो धरान छ पानबारी,
कहाँनिर हो तपाईँको? पानबारी। कतिमा के के गर्नुभएको छ?
हाम्रो 1 बिघा हो, आफ्नै जग्गा 1 बिघा हो।
1 बिघा। हजुर।
त्यो 1 बिघामा चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको सिजन अनुसारको सब्जी गर्छौँ हामीहरू, धान पनि गर्छौँ।
ए, तर अहिले त अब कृषि क्षेत्र है मासिँदै मासिँदै गयो कृषि खेतीहरू होइन, तपाईँ त त्यहीसँग जोडिनु भएको छ।
अब तपाईँको हजुरबाको पालादेखिको गरिरहेको चिजलाई किन छोड्ने, बाँझो किन राख्ने भन्ने।
तर सबै प्लटिङले सबै सकिसक्यो होइन कृषि क्षेत्र त?
तर अब हामीलाई प्लटिङ गर्ने आवश्यकता छैन अहिले, किनभने
होइन, मैले भन्नु खोजेको तर पानबारी पहिले एकदमै कृषि खेती थियो, अहिले त छँदै छैन त्यति।
कति जोत्छ गोरु र यसमा कति
दुःख लाग्छ नि है।
दुःख त दुःख लाग्छ।
त्यही त
तपाईँको धेरै मान्छेहरूले छिमेकीहरू जग्गा बेचेर प्लटिङ गरेर निस्किसक्यो पानबारीबाट, र हामी चाहिँ
दुःख लाग्यो है।
जस्तै यसले एक दिनमा कति जोत्छ भन्ने के रेकर्ड छ तपाईँ?
सहजै मात्रामा छौँ। यस्तो भनेको छ 2 घन्टा जोतेर चाहिँ लगभग आधी घन्टा रेस्ट गरेर आउनु भनेको छ।
होइन, दिनमा जस्तै तपाईँ एकल गोरुले जोत्ने काम गर्छ यस्तो के छ यसको रेकर्ड?
दिनमा त तपाईँको घन्टामा तपाईँ लगभग 3 कट्ठासम्म जोत्छ भनेको
3 कट्ठामा उहाँहरूलाई नै थाहा हुन्छ कि किसानलाई नै थाहा हुन्छ उहाँहरूले जोत्दै गएपछि।
सर, यसको टेक्निकल नलेज चाहिँ कसलाई कसरी थाहा हुन्छ उहाँलाई?
तर अब जस्तै उहाँहरूले एकल गोरुले गर्ने काममा यसले कतिको
लगभग 2-3 घन्टा 3 घन्टामा काम गर्छ।
3 घन्टा, अनि तेल कति खान्छ त्यो कस्टिङ एनालिसिस गर्दा
उसले भनेको छ अस्तिको उसको भनेअनुसारमा चाहिँ घन्टाको 400 ml भनेको छ। 400 ml भनेको लगभग आधी लिटरको दरले भनेको थिएँ।
आधी लिटरले कति जग्गा जोत्यो त फेरि?
उसले आधी घन्टामा सरदर।
एउटा उता तान्छ, एउटा यता तान्छ,
म्याम, अनि यो यसको यो कसरी चलाउने, के हुने, यो टेक्निकल नलेजहरू सिक्नुहुन्छ अब?
भाइ अब लाने भाइ, अनि गर्दै गर्ने, सिक्दै गर्ने।
ए, अहिले चाहिँ जान्नु, अहिले चाहिँ थाहा छैन तपाईँलाई?
अब अहिले त पहिल्यैचोटि अलिअलि चाहिँ हेऱ्यौँ, अब हेरेको भरमा कहाँ जान्ने हो र नचलाइकन।
अलिअलि कसै कसैलाई चाहिँ नलेज थाहा छ, अब कसैलाई चाहिँ पुरै नयाँ हुनुहुन्छ।
हामी चाहिँ अब
ए, सिक्ने अब।
नयाँ नि
नदेखेकै मान्छे पऱ्यौँ।
ए।
सिकाएको हो नि त, तपाईँहरू अस्ति प्राविधिक आएर सिकाएको छ नि त, यसको प्रोभाइडरले नै सिकाएको छ क्या उहाँ।
हजुर सिकाएको छ, सिकाउनु भएको छ, अब गर्दै जाँदा जानिएला नि त।
केही पऱ्यो भने उहाँलाई कन्ट्याक्ट गर्ने भनेको छ नि त।
हजुर।
सिधै आउँछ आउँछ, सबैले आउँछ।
मेरै हो।